विश्वभरि 90 प्लस कन्ट्रिजमा उपलब्ध ताइवानको SYM नामक टु व्हीलर ब्रान्डले केजी इन्टरकन्टिनेन्टल प्राइभेट लिमिटेड मार्फत नेपालमा पुनः एन्ट्री गरेको छ। हाललाई यसको NHT 200 model lunch भएको छ, जसको इन्ट्रोडक्टरी मूल्य रु 5,48,888 तोकिएको छ। नमस्कार, स्वागत छ कारमान्डुमा र आज हामी यही मोटरसाइकलका बारे कुरा गर्नेछौँ। SYM NHT 200 एउटा डुअल स्पोर्ट मोटरसाइकल हो। यो रेड, क्यामो ब्राउन, ब्लू र ब्ल्याक गरी जम्मा चारवटा कलर अप्सन्समा उपलब्ध छ। 2068 मिलिमिटर लम्बाइ, 860 मिलिमिटर चौडाइ र 1195 मिलिमिटर उचाइ रहेको यो मोटरसाइकलको सिट हाइट 810 मिलिमिटर छ भने यसमा 200 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स दिइएको छ। यसमा भएको 183 सीसीको single cylinder 4 stroke liquid cooled EFI इन्जिनले 18.1 horse पावरको म्याक्सिमम आउटपुट र 15.7 न्युटन मिटर्सको म्याक्सिमम टर्क उत्पादन गर्छ। यसमा 6 स्पिड गियर बक्स दिइएको छ। 11 लिटरको फ्युल ट्याङ्क रहेको SYM NHT 200 को एभरेज माइलेज 40 किलोमिटर रहेको छ। अब कुरा गरौँ यसको राइडिङ पोस्चर र एर्गोनोमिक्सको बारे। सिटिङ पोजिसन अपराइट र ह्यान्डलबारको पोजिसन पनि सिमिलर स्टाइलको भएका कारण यो टुरिङको लागि पनि युजेबल छ। सफ्ट र कम्फर्टेबल सिट्स हुनुका साथै लाइट सस्पेन्सन सेटअपले यसलाई अफरोडमा चलाउन पनि त्यति मुस्किल छैन। अगाडि टेलिस्कोपिक फर्क र पछाडि मोनोसक सस्पेन्सन रहेको यो मोटरसाइकलमा अगाडि 19 इन्चको स्पोक व्हीलमा 100/90 साइजको र पछाडि 17 इन्चको स्पोक व्हीलमा 130/80 साइजको अल टेरेन ट्युबलेस टायर्स दिइएका छन्। यो मोटरसाइकलमा सेफ्टीका लागि अगाडि 288 मिलिमिटरको disc brake with ABS double piston, पछाडि 222 मिलिमिटरको disc brake with ABS single piston र साइड स्ट्यान्ड इन्जिन कटअफ जस्ता फिचर्स उपलब्ध छ। दिनभरिको सिटी प्लस अफ रोड राइडिङमा मैले यो bike nimble, light weight, easily handle गर्न मिल्ने र एकदमै कम्फर्टेबल भएको महसुस गरेँ। आउनुहोस्, अब यसको छोटो वाक अराउन्ड गरेर हेरौँ। यो हाम्रो मोटरसाइकलको साँचो। यहाँ SYM को लोगो दिइएको छ। ताइवानमा म्यानुफ्याक्चर हुन्छ र विश्वमा 90 भन्दा बढी देशहरूमा यो एक्सपोर्ट हुँदै आएको ब्रान्ड हो। यसको front look, semi faired body styling दिइएको छ। प्रिमियम प्लास्टिक र लेदर मटेरियलहरू प्रयोग गरिएको छ भने वेल्डिङ तथा जोइन्ट्सहरूमा पनि फिनिसिङ एकदमै राम्रो दिइएको छ। यसको रियर लुक र यो यसको साइड लुक।
फ्रन्ट विन्डसिल्ड, त्यसको तल डे टाइम रनिङ लाइट र एलइडी हेडलाइट दिइएको छ। यो एरोडाइनामिक्सको लागि बडी स्टाइलिङ, अगाडिको मडगार्ड, टेलिस्कोपिक फ्रन्ट सस्पेन्सन्स दिइएका छन् र सस्पेन्सन रडमा रिफ्लेक्टर्स दिइएका छन् दुवै साइडमा। अगाडि 19 इन्चको स्पोक व्हीलमा 100/90 साइजको अल टेरेन ट्युबलेस टायर र डबल पिस्टन एबिएस सहितको 288 मिलिमिटरको डिस्क ब्रेक दिइएको छ। टर्न इन्डिकेटर, यस्तो छ यसको फेयरिङ। यता SYM NHT 200 र ग्राफिक डिकल्सको स्टिकर दिइएको छ। यो क्लच लिभर, ह्यान्डलबारको बायाँतर्फ horn, turn indicator, headlight leveller र पास लाइट दिइएको छ। वाइड रियर भ्यू मिरर्स दिइएका छन्। यस्तो देखिन्छ यसको ककपिट। ह्यान्डलबारको बिचमा मोबाइल होल्डर दिइएको छ। इन्स्ट्रुमेन्ट क्लस्टरको तल SYM को लोगो छ र त्यसको पछाडि की होल छ। आउनुहोस् बाइक अन गरेर हेरौँ। मेरो क्यामेराको सटर स्पिड नमिलेर यो डिस्प्ले फ्लिकर भएको देखिन्छ, तर यो यस्तो छैन, एकदमै क्लियर र भिजिबल डिस्प्ले छ। यहाँ turn indicator, side stand warning light, neutral, engine check light, mode र select button, high temperature, low fuel, high beam र ABS on off indicator lights दिइएका छन्। यो RPM metre, यो odometer, gear lever indicator, speedometer, clock र त्यसको तल फ्युल लेभल इन्डिकेटर दिइएको छ। अगाडिको ब्रेक फ्लुइड कम्पार्टमेन्ट, ह्यान्डलबारको दायाँतर्फ इग्निसन र इन्जिन अन अफको स्विच दिइएको छ। अगाडिको ब्रेकको लिभर भयो यो। ट्याङ्कीको दुवै साइडमा SYM को स्टिकर दिइएको छ भने बीचमा स्क्रैच नहोस् भन्नको लागि प्लास्टिकको कार्बन फाइबर स्टाइलको पार्ट दिइएको छ। यहाँ 2 एम्पियरको USB port दिइएको छ र यसको 11 लिटरको फ्युल ट्याङ्क एक्सेस गर्नका लागि fuel tank lid, soft, comfortable र वाइड सिट दिइएको छ। यसको 183 सीसीको liquid cooled engine, radiator, rectifier, यो हर्न, त्यसको तल प्लास्टिक बेली प्यान दिइएको छ, साइड स्ट्यान्ड, गियर लेभर र यो लेफ्ट साइडको फुटप्याग, यो प्यासेन्जरका लागि फुटप्याग, डबल स्ट्यान्ड भइहाल्यो। यसमा पछाडि 17 इन्चको स्पोक व्हील दिइएको छ जसमा 130/80 साइजको ट्युबलेस टायर आउँछ। ग्र्याब ह्यान्डल, यसको टेल लाइट सेक्सन, पछाडिको फेन्डरमा पनि कार्बन फाइबर स्टाइलको प्लास्टिक मटेरियल दिइएको छ। पछाडिको नम्बर प्लेटका लागि स्पेस भयो। डुअल स्पोर्ट टायर, 130/80 17 साइजको टायर छ। यो 222 मिलिमिटरको डिस्क ब्रेक दिइएको छ पछाडि विथ सिङ्गल पिस्टन एबिएस। पछाडिको ब्रेक फ्लुइडको कम्पार्टमेन्ट, यो ब्रेक र राइट साइडको फुटप्याग, यो कुलेन्ट कम्पार्टमेन्ट। आउनुहोस् यसको हर्न र एक्जस्ट नोट सुनेर हेरौँ। यो साइड स्ट्यान्ड तल झारेर आएको बेलामा इग्निसनको स्विच हान्दाखेरि स्टार्ट हुँदैन, यो यसको सेफ्टी फिचर हो।
SYM NHT 200 को बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। Take care, stay safe, ride safe. Thank you for watching.